Okay, good evening. आज टेन्डर सिटको म क्वेसन नम्बर 19 गर्न गइरहेको छु। तिमीहरूलाई 19 नम्बरमा प्रब्लम छ भनेर यो 19 नम्बरको ध्यान दिएर हेर्नुहोस्। अस्मिता पब्लिकेसन छ। क्वेसन नम्बर 19। जसरी कि मैले तिमीहरूलाई अस्ति बताएँ कि कोस्ट सिट दिएको हुन्छ, कोस्ट सिटलाई आधार बनाएर हामीले टेन्डर सिट बनाउनु पर्ने हुन्छ। कोस्ट सिट के हो, टेन्डर सिट के हो, त्यो तिमीहरूलाई सब थाहा भइसकेकोले मैले डाइरेक्ट सोल्युसनमा जान्छु। केही विद्यार्थीहरूलाई समस्या भयो भने अगाडिको भिडियोजहरू हेर्नु होला है। क्वेसन नम्बर 19, अस्मिता पब्लिकेसन यदि छ भने ठ्याक्कै यो क्वेसन मिल्ने भयो। अस्मिता पब्लिकेसनको छैन भने जुनसुकै पब्लिकेसनको भए पनि हामीले कन्सेप्ट बुझ्नु छ र बनाउनु छ, प्रकाशनसँग हाम्रो सरोकार छैन। ओके, क्वेसन नम्बर 19 मा के दिएको छ हेर्नुहोस् त। The following information is related to the production of 5000 units of electronics calculator of the company for the year 2022. उसले कोस्ट सिट दिएछ हैन, कति युनिटको लागि दिएछ? 5000 युनिटको कोस्ट सिट दिएको छ। र कोस्ट सिटमा के के दिएको छ एकचोटि सरस्वती पढिहालौँ। मेटेरियल दिएको छ, वेजेस छ, प्राइम कोस्ट भइहाल्यो, factory overhead, chargeable expenses. Factory ओभरहेडमा एउटा मात्र चार्जेबल एक्सपेन्सेस छ, राइट। त्यसपछि फ्याक्ट्री कस्ट छ, अफिस ओभरहेडमा दुईवटा आइटम छ, स्यालेरी छ, अफिस एन्ड जेनरल एक्सपेन्सेस छ। ओके, त्यसपछि total cost of production, selling and distribution overhead छ, लास्टमा कोस्ट अफ सेल्स छ। यो हाम्रो कस्ट सिट हो। अब तल तपाईहरुलाई भनेको छ यो 2022 को हो कस्ट सिट। 23 मा कहीँबाट तपाईलाई अर्डर आयो, टेन्डर आयो, कति युनिटको लागि? 7500 को लागि टेन्डर आयो। अनि माथिको कस्ट सिट 5000 युनिटको लागि छ, टेन्डर तपाईलाई 7500 को छ। तर थप इन्फर्मेसन्सहरू दिएको छ। के दिएको छ हेर्नुहोस् त। The company estimated the price of material will rise by 20%। अर्थात् कोस्ट सिटमा जुन रेटले मटेरियल लागेको छ नि कोस्ट सिटमा, टेन्डर सिटमा अब त्यो रेट रहेन, महँगाई बढिहाल्यो। महँगाई त बढ्छ नि, 2022 मा जुन चिज जुन रेटमा पाउँछ जरुरी छ 23 मा पाउँछ, बढिहाल्छ। अनि 20%ले दाम बढ्यो रे, त नयाँ रेट के गर्ने? 20% बढाएर गर्ने। Next information, the wages rate will rise by 10%। पहिलाको जुन रेट छ त्यसमा कति पर्सेन्ट बढाइदिने? 10% बढाइदिने वेजेसमा। मटेरियलमा 20% बढाउने, वेजेसमा 10% बढाउने। त्यसपछि chargeable expenses will increase in proportion to the output. यसलाई बढाउनु छैन, घटाउनु पनि छैन, जुन रेटले आएको छ त्यही रेटले गर्ने हो, रेटमा चेन्ज नगर्ने हो। अच्छा, अर्को हेर्नुहोस् त, general expenses and salaries will remain unaffected by the rise in output. यहीँनिर विद्यार्थीहरूलाई प्रब्लम हुन्छ। अनअफेक्टेडको मतलब कुनै असर परेको छैन, अर्थात् जति माथि खर्च भएको छ ठ्याक त्यतिकै खर्च गर्ने हो, यसलाई न बढाउने हो न घटाउने हो, अनअफेक्टेड। ठिक छ, अहिले म एकछिनमा गर्छु। अनि सेलिङ प्राइसमा के छ? Selling price per unit will remain the same. Selling प्राइसको पर युनिटको जुन खर्च छ त्यसमा पनि बढाउनु घटाउनु छैन, रिमेन the same. Question बुझिसकेपछि अब हामी टेन्डर सिट बनाउँछौँ। कोस्ट सिट त दिएकै छ, त्यो हेर्नु होला है कोस्ट सिट आफ्नो। अब हामी टेन्डर सिट माथि के लेख्ने? Tender sheet for 7500 units. ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू क्यालकुलेसनमा अलिकति मलाई सपोर्ट गरिदिनु, त्यति हो। ठिक छ, कोस्ट सिट मसँग छैन, अब कोस्ट सिट किताबमै हामी हेर्छौँ। के लेख्छौँ हामी? Particulars, details, amount. Okay, direct material. सबभन्दा पहिला हामी के लेख्छौँ? टेन्डर सिट त कसै सिट न हो, हामी लेख्छौँ डाइरेक्ट मटेरियल। डाइरेक्ट मटेरियल कति छ? डाइरेक्ट मटेरियल भन्न सक्छ?
माथिको 20% बढाइदिने। त पहिलाको रेट कति छ? इनिसियल रेट कति छ? Initial rate of material, initial rate निकाल्नुहोस् त। कसरी निकाल्नुहुन्छ? 1 लाख मटेरियलमा लागेछ, कति बनाउन? 5000 बनाउन भनेपछि कति भयो? 20 रुपियाँ लाग्यो पर युनिट। कसैले नबुझ्यो भने सोध्नुहोस्। पहिलाको रेट कति छ? एक युनिटको 20 रुपियाँ। न्यू रेट कति हुन्छ भन् त? न्यू रेट भइहाल्छ पहिलाको 20, त्यसमा 20% बढाइदिने भनेपछि कति भयो? 24। यो त गरेर देखाउनु पर्दैन नि। 20 plus 20% of 20, right? 24, नयाँ रेट 24। कुरो बुझेछ? पहिलाको रेट 20, कसको? कस्ट सिटको। त्यहाँ दिएछ, कस्ट सिटमा दिएछ, हेर्नु होला। मटेरियल 1 लाख छ, कस्ट सिटमा 1 लाख छ, अनि 5000लाई के गर्ने? भागा गरिदिने, 20 रुपियाँ भयो। अनि नयाँ रेट निकाल्ने, 20 प्लस 20% अफ 20, नयाँ रेट 24 भयो हो। अब यही 24ले गुणा गर्ने कतिमा? 7500 इन्टु 24 हो। प्लिज क्यालकुलेट, कति आयो? 1,80,000। ठिक छ, कुरो बुझ्नुभयो? यो बुझ्नुभयो? यो मेटेरियलवाला केस हो। ठिक त्यस्तै अब डाइरेक्ट वेजेस या डाइरेक्ट लेबर जे भन्नुहोस्, यसको बारेमा के इन्फर्मेसन छ? Wages rate will rise by 10%। त पहिला इनिसियल निकाल्नु, इनिसियल वेजेस रेट, इनिसियल भनेको सुरुको, इनिसियल रेट अफ वेजेस पहिलाको कति छ रेट भन्नुहोस् त? 1,50,000 खर्च भएछ, कति बनाउन? 5000 बनाउन। यसको मतलब पहिलाको रेट 30, पहिलाको रेट 30 भयो त न्यू रेट कति हुन्छ? न्यू रेट कति हुन्छ? 30 plus 10% of 30 equal to कति भयो? 33 भयो कि भएन? बुझ्नु भएन भने सोध्नु है। 33 भयो। अब यो के गर्ने त? 7500मा 33ले मल्टिप्लाई गर्ने, कति आउँछ? 2,47,500। अब जोड्नुहोस्, जोडेपछि के आइहाल्छ? Prime cost. चल एउटा त भयो, कति आयो? 4,27,500। ल प्राइम कोस्ट पनि भयो। अब यसमा हामी के गर्छौँ? Add factory overhead. Factory ओभरहेडमा कुन आइटम छ? Only chargeable expenses. र चार्जेबल एक्सपेन्सेसको बारेमा के बोलिरहेछ, के भनेछ इन्फर्मेसनमा भन्नु न? Chargeable expenses will increase in proportion to the output. पहिलाको रेटले, आउटपुटको हिसाबले त पहिलाको रेट निकाल्नुहोस्। रेट अफ चार्जेबल एक्सपेन्सेस त त्यो कति माथि खर्च भएछ? 60,000। कतिको? 5,000 बनाउन, अनि कति भयो? रुपिज 12, 12 भयो। त यो 12 कतिको? 7,500। 7,500 गुणे 12। यसमा न इन्क्रिज भयो न डिक्रिज भयो, पहिलाको रेट अनुसार गर्नु कति आयो?
90,000।
कति?
90,000।
90,000। अब 90,000 जोडिदिनुहोस्, अनि 90 जोड्नुहुन्छ भने कति आउँछ?
5,17,500।
Factory cost, factory cost 5 lakh
17,500।
500। ल यो क्यालकुलेसन नपर्नु, अब गल्ती हुन्छ भने फेरि प्रब्लम हुन्छ फेरि। एड फ्याक्ट्री कोस्ट पछि हामी के जोड्ने? Office and administration, office and administration overhead. यसको बारेमा के इन्फर्मेसन दिएछ हेर्नुहोस्, भनिरहेछ general expenses and salaries will remain unaffected by the rise in output. यो जुन आउटपुट बढेछ नि, पहिलाको जुन 5,000 निकालेछ, 5,000 जुन पहिला युनिट प्रड्युस गरेको छ, चाहे तिमी 5,000 प्रड्युस गर चाहे तिमी 7,500 प्रड्युस गर, कुनै फरक पर्दैन। अफिसको खर्च जतिको त्यतिकै, सेलरी जति खर्च हुन्छ त्यतिकै। कुरो बुझेन? जस्तै यहाँ 10वटा विद्यार्थी आयो भने मेरो खर्च त यो पङ्खाको त्यतिकै हुन्छ, मेरो टाइम त त्यतिकै गइरहेछ। आ दुईजना विद्यार्थी आयो भने त्यतिकै हुन्छ। त सेलिङ एन्ड जेनरल एक्सपेन्सेसमा कुनै चेन्ज नभएकोले हामी जस्ताको त्यस्तै राखिदिन्छौँ।
त्यस्तै
भन्दाखेरि कति राखिदिन्छौँ भन्नुहोस् त?
Total
Salaries 1 lakh, office and general expenses
40,000।
Office and general expenses
40,000।
40,000। दुवै जोडिदिनुहोस्, 1,40,000। अब यो जोडेर कति आउँछ भाइ?
Cost of production 6,57,500।
Cost of production 6 lakh
57,500।
57,500। अब के गर्ने? Selling and
distribution expense.
Distribution overhead yeah expenses जे भन्नुहोस्। यसको बारेमा के भनिरहेछ? यसको बारेमा रहेछ selling expenses per unit will remain the same, जस्ताको त्यस्तै। तर के पर युनिट, एमाउन्ट होइन, एमाउन्ट जस्ताको त्यस्तै होइन, पर युनिट ध्यान दिनु पऱ्यो। यताउति सम्म अलिअलि गरेछु क्या। त rate of selling expenses निकाल्नुहोस्। रेट
50,000।
कति खर्च भएछ? 50,000। को सिटमा हेर्नु होला, 50,000 खर्च भएछ सेलिङ। कति बनाउन?
5,000।
5,000 युनिट बनाउन, 5,000 युनिट सेल गर्न, बनाउन होइन, सेल गर्न। अनि एउटाको कति? 10 रुपियाँ पर युनिट। अब यही 10को रेट यहाँ ल्याउने हो, तर गुणा कतिमा गर्ने हो? 7,500मा, किनभने यहाँ 7,500 सेल गर्नु छ। अनि कति भयो? 75,000 भयो। अब जोडिदिनुहोस्। जोडेपछि के आउँछ?
टोटल।
टोटल कोस्ट कति छ?
कोस्ट। 7,32,500।
7 लाख 32,500।
32,500।
अब के प्रोफिटको पालो आयो। प्रोफिटको बारेमा के बोलेछ? Tender price showing 20% profit on sales. Net profit आयो सेल्समा, 20% अन सेल्स। त्यसैले यसको फर्मुला के हुन्छ भन त? नेट प्रोफिटको फर्मुला के हुन्छ?
TC
Total cost into P by 100 minus P percent, होइन हो? टोटल कोस्ट कति छ? 7,32,500। अनि पी भनेको कति? 20 बाई 80। कति आउँछ निकालिदिनुहोस् त।
1,83,125।
1 लाख
83,125।
125। अब नयाँ विद्यार्थीलाई यो समझ आउँदैन, त्यसको लागि पार्ट 1 हेर्नु, यो भिडियोमा छ, डिस्क्रिप्सन बक्समा यो लिङ्क राखिदिन्छु। पार्ट 1मा हेर्नु होला कि नेट प्रोफिट अन सेल्समा दिएछ भने कुन फर्मुला लगाउने र किन लगाउने, र नेट प्रोफिट अन कोस्टमा दिएछ भने कुन फर्मुला लगाउने र किन लगाउने, त्यहाँ मैले बताएको छु, त्यो एकचोटि हेर्नु होला। अब यो यति आइसकेपछि तल के आउँछ?
Tender price.
Total tender price कति आयो?
9,15,625।
9,15,000 625।
625।
आन्सर छ?
छ।
छ। र टेन्डर प्राइस पनि पर युनिट भन निकालेर भन्छ भने छैन, तर भन्यो भने के गर्ने? के गर्ने? टेन्डर प्राइस पर युनिट भन्यो भने के गर्ने भन्नुहोस् त? के गर्ने? 9,15,625मा 7,500ले भाग गर्ने, कति आउँछ? 122 पोइन्ट, ल जे छ त्यो, तर यो भनेको छैन, भन्यो भने मात्र निकाल्नु। यस प्रकार अस्मिता पब्लिकेसनको लगभग हरेक विद्यार्थीलाई यसले त्यहाँ आएर डिस्क ब्रेक लगाइदिन्छ। जति पनि म ब्याच पढाउँछु, यो के अरे 19 नम्बरमा आएर उसलाई रोकिदिएको हुन्छ। र केही खास छैन, यो इन्फर्मेसनलाई नबुझेर मात्र हो तलको इन्फर्मेसन्सहरू। यो के छ? टेन्डर सिट बनाउने on the basis of special इन्स्ट्रक्सनको आधारमा बनाउने, जे जे भनेछ त्यही त्यही गर्दै जाने। यस प्रकार मैले क्लास 12 को क्वेसन नम्बर 19 को रेकर्ड पनि गरिदिएको छु, ताकि तिमीलाई पनि फाइदा होस्, अरू विद्यार्थीलाई पनि फाइदा होस्। Okay, thank you so much.